र अभिवादन व्यक्त गर्दै अनौपचारिक हिसाबबाटै यो छलफल कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो कार्यक्रममा सर्वप्रथम पहिले छोटो परिचय गरेर अगाडि बढ्दा उचित हुन्छ होला भन्ने मलाई लागेको छ। छोटो परिचयको लागि म हार्दिक अनुरोध गर्दै यसको सुरुवात म आफैबाट गर्न चाहन्छु।
डिभिजन सहरी मन्त्रालयसँग आबद्ध रहनुभएका विभिन्न तहका नेतृत्वज्यूहरू, हाम्रो सिडिओ साहब लगायत यहाँ सहभागी हाम्रो चाहिँ यहाँका चाहिँ नगरका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई म नमस्कार अभिवादन गर्न चाहन्छु। हामी मन्त्रीज्यू 2 बजी आउनुहुन्छ भनेर मेयर साहब र म पर्खेर बसिरहेको थियौँ। अब यहाँदेखि आएर हामी लगभग यहाँ स्वागत गरेर यहाँ अलिकति छलफल गरेर उता जाने कि भनेर हामीले अलिकति सल्लाह गरेर बस्यौँ। अब यो अफिस आज शुक्रबार रहेछ, सबै कर्मचारी साथीहरूलाई पनि बस्नुहोस् है, हाम्रा सबै साथीहरूलाई बस्नुहोस् है भनेर तयारी गरियो। लास्टमा आउँदाखेरि अब 2-3 घन्टा ढिलो भएपछि कस्तो भने हामीलाई पनि हैरान भयो, लास्टमा आएर के गर्ने के नगर्ने भन्ने अलिकति हामीले समय सेड्युललाई व्यवस्थापन गर्न नसक्दाखेरि अलिकति यो पर्न गएको असुविधाप्रति म सम्पूर्णमा फेरि पनि चाहिँ नगर सरकारको तर्फबाट हार्दिक क्षमा याचना चाहन्छु। विशेष गरेर आज मन्त्रीज्यू आउँदाखेरि हाम्रा थुप्रै कुराहरू सुनाउने, थुप्रै कुराहरू देखाउने हामीलाई भित्रदेखि लागेको थियो। मेयर साहब र म भित्र बसेर निकै छलफल गरियो, अब धरानलाई चाहिँ कस्तो बनाउने, धरान कस्तो हुने र धरान कस्तो हुने र कस्तो बनाउनेमा चाहिँ सङ्घीय सरकारको भूमिकाहरू के रहने, माथिबाट के हुन्छन् भन्ने बारेमा अलिकति विषयवस्तु जोड्दै राख्ने, सँगै जाने, उता हेर्न पनि जाने, सँगै उता चाहिँ फोहोरमैला व्यवस्थापनको जुन प्लान बनेको छ त्यहाँ जाने भनेर पछि लास्टमा आएर मन्त्रीज्यूको चाहिँ अलिकति व्यस्तता र तलैबाट आउने भनिसकेपछि ठिक छ उतैबाट आइहाल्यो भने त अब के गर्ने भन्ने हिसाबबाट हामी उता जान सकेनौँ। यद्यपि हामी यहाँ कुरेर चाहिँ बस्यौँ, टिम चाहिँ पातलियो, त्यसो गर्दा हाम्रो टिम अलिकति पातलियो र अलि बढी यस्तो भएको कुरामा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय मन्त्रालय अन्तर्गतको शहरी विकास मन्त्रीज्यू जो विशेष गरेर हाम्रो नगर सरकार र चाहिँ यहाँको चाहिँ स्थानीय सरकारसँग जुन ढङ्गको चाहिँ सम्बन्ध कायम गर्ने हिसाबबाट टिमै लिएर टिमसहित यहाँ जो आउनुभएको छ, हामी एकदम तपाईँको टिमलाई हाम्रो तर्फबाट, हाम्रो सरकारको तर्फबाट एकदम स्वागत एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रा थुप्रै अपेक्षाहरू छन्, हाम्रा थुप्रै विकास आयोजनाका चाहिँ प्रस्तावहरू छन्। हामी अलिकति व्यवस्थित ढङ्गले चाहिँ हाम्रा माननीय मन्त्रीज्यूसँग चाहिँ अलिकति बसेरै कुरा गर्ने सोच राखेका थियौँ। सायद आज समय यस्तै यस्तै होला। अब हामी यो भएन भने हामी मेयर साहब र हामी चाहिँ अब काठमाडौँमा अब राम्रै फाइल तयार गरेर हामी आउने सल्लाह गरिरहेका छौँ। केही समय पछाडि, केही हप्ता पछाडि हामी आउँदैछौँ। त्यसले गर्दाखेरि विशेष गरेर त्यो कुरा पनि अब मेयर साहबले अझै मेयर साहबको मुखबाटै केही विषयवस्तु राखिदिनु हुनेछ, उहाँले आफ्नो कुरा राख्नुहुनेछ। त्यस पछाडि हामी मन्त्रीज्यूलाई बाट पनि केही कुराहरू चाहिँ हामी अपेक्षासहित हाम्रो चाहिँ यो औपचारिक कार्यक्रम समाप्त गरेर सोचेका छौँ र यही कुरा तपाईँहरूको माझमा जानकारी गराउँदै पुनश्च फेरि पनि अब यहाँ सहभागी हुनुहुने सम्पूर्ण विभिन्न निकायबाट सहभागी हुनुभएका सम्पूर्णलाई एकमुष्ट फेरि स्वागत अभिवादन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धन्यवाद आदरणीय प्रमुखजी। म अब नगर प्रमुख हर्षराज राईज्यूलाई आफ्ना केही कुराहरूसहित माननीय मन्त्रीज्यूलाई स्वागतसहित आफ्ना कुरा राखिदिनका लागि म हार्दिक।
हुन्छ, बसेरै बोल्छु है, उठ्न पनि अलि असहज छ, यो यस्तै छ हाम्रो अलिकति। ल, सबैलाई नमस्कार। माननीय उहाँका टिममा आउनुहुने सबैलाई हाम्रो चाहिँ यो धरान उपमहानगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। अब यो सहरलाई कसरी चाहिँ नि सुव्यवस्थित बनाउने, यसको समुचित विकास कसरी गरेर लाने भन्ने बारेमा हामीले यहाँ तल बसेर धेरै योजनाहरू त बनाउँछौँ र ती योजनाहरू चाहिँ कस्तो भन्दाखेरि बजेटको कारणले गर्दाखेरि, सिधासिधी भनौँ, बजेटको कारणले गर्दाखेरि चाहिँ अब समयमा पुरा नहुने अथवा चाहिँ राम्रो तरिकाले पुरा नहुने, पुरा भएको कुरा पनि फेरि स्याहार सम्भारमा, मर्मत सम्भारमा चाहिँ नि उचित तरिकाले नहुँदाखेरि त्यसको दिगोपन नहुने, यस्तै यस्तै समस्याहरू हामीले भोगिरहेका छौँ। र अब धरानको बारेमा भन्नुपर्दा खानेपानीको ठुलो समस्या छ। अब यो सम्बन्धित मन्त्रालय त पर्नु भएन, यहाँ तर त्यो सहरी विकास भन्ने बित्तिकै सहरको विकाससँग खानेपानी त नम्बर एकमा जोडेर आइ नै हाल्छ, होइन? त्यसले गर्दाखेरि यो खानेपानीको समस्या ठुलो रहेको कुरा यहाँलाई म अवगत गराउन चाहन्छु। विगतमा केही योजनाहरू पनि हामीले चाहिँ नि सम्पन्न गऱ्यौँ। सम्पन्न गर्दाखेरि त्यहाँबाट चाहिँ नि आउनुपर्ने चाहिँ जति आउटपुट हो त्यो चाहिँ आशातीत आउटपुट नआएको कारणले गर्दाखेरि यथावत हाम्रो खानेपानीको समस्या चाहिँ अझै पनि रहिरहेको छ र त्यसलाई चाहिँ समाधान कसरी गर्ने भन्ने दिन रात सोचिरहेको छु मैले। नगर प्रमुख भएपछि निन्द्रा पनि नलाग्दो रहेछ, होइन? हाम्रो जनताले चाहिँ नि तपाईँको धराने जनताले साउनको दिनमा पनि खानेपानीको समस्या भोगिरहनु पर्दाखेरि, साउनको दिनमा पनि भोगिरहनु पर्दाखेरि अब नगर प्रमुख जस्तो मान्छे चैनको निद अब सुत्ने त कुरै भएन। त्यसले गर्दाखेरि म त्यो पनि मन्त्रीज्यूलाई अवगत गराउन चाहन्छु। हामीले स्ट्रगल गरिरहेछौँ खानेपानीको लागि। अब त्यस पछाडि अब हाम्रो चाहिँ नि बाटाघाटा पनि स्तरीय छैनन्। बस पार्क एउटा चाहिँ नि निर्माणाधीन छ। त्यो बस पार्कको लागि पनि यसपालि सशर्त अनुदान आयो खगेन्द्रजी कि आएन?
आउने प्रोसेसमा आएको छैन, आउनु पर्ने आएन।
आयो आएन त्यति मात्रै भनिदिनु, आएको छैन। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु हाम्रो मन्त्रीज्यूलाई। त्यो पहिला सङ्घीय सरकारकै चाहिँ नि अनुदानमा बन्दै गरेको बस पार्क अब 2 वर्षभित्रमा चाहिँ नि हामीले पुरा गर्ने भन्ने हाम्रो चाहिँ नि समय सीमा छ। तर यसरी अब पैसा नआइदिँदाखेरि अब त्यो पनि फेरि कल्पनामा मात्रै बनाउने हो कि भन्ने खालको भइराखेको छ र यो पनि हामीले चाहिँ नि भोगिराखेका छौँ। र बाटाघाटाको कुरा मैले अघि गरेँ। अब यस्ता कुराहरू धेरै छन् जुन चाहिँ मन्त्रीज्यूले आफ्नो चाहिँ नि स्तरबाट अब धरान भनेको पूर्वकै एउटा ऐतिहासिक सबैभन्दा पुरानो नगरपालिका भनेर पनि यसलाई चिनिन्छ। तर बिस्तारै बिस्तारै चाहिँ नि तपाईँको धरान अरू ठाउँहरूभन्दा विकासको दौडमा चाहिँ पछि पर्दै गएको हो कि भन्ने कुरा पनि हामीलाई चाहिँ अहिले लागिरहेको छ। र त्यसले गर्दाखेरि अब सङ्घीय सरकारले हामीमाथि हेर्ने एउटा दृष्टिकोणमा पनि केही परिवर्तन पो आउँदैछ कि भन्ने खालको पनि लागिरहेको छ। अब म त स्वतन्त्र व्यक्ति, स्वतन्त्र मेयर आयो अब भन्ने खालको धेरैले सोची पनि राख्नु भएको छ। तर म चाहिँ देश र जनताको लागि मरिहत्ते लाग्ने मान्छे, यहाँहरू पनि लाग्नुभएको छ। त्यसले गर्दा नै अब मन्त्री जस्तो एउटा चाहिँ नि होइन ठुलो पदमा यहाँ पुग्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टीगत दृष्टिकोणबाट नभएर देश र जनताको सर्वोपरि तपाईँको चाहिँ नि हितको लागि त्यसलाई चाहिँ केन्द्रबिन्दु राखेर हामीले चाहिँ नि त्यो खालको व्यवहार गर्नुपर्छ भन्ने पनि म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यो खालको चाहिँ नि जुन खालको एक खालको मान्छेहरूले बुझिरहेको थियो त्यो खालको चाहिँ यथार्थ होइन भन्ने किसिमले चाहिँ यहाँहरूले हामीलाई हेरिदिनुपर्छ भन्ने मेरो बुझाइ हो। फोहोर व्यवस्थापन सम्बन्धमा निकै धेरै चासो दिएर यहाँहरू आउनुभएको जस्तो मलाई लागेको छ, होइन? उता गएर यहाँहरूले हाम्रो चाहिँ नि फोहोर व्यवस्थापन कसरी गर्ने, त्यहाँबाट चाहिँ हामीले चाहिँ नि होइन फोहोरलाई मोहोरमा कसरी चाहिँ नि रूपान्तरण गर्ने भन्ने खालको चाहिँ नि प्लान हामीले गरी त राखेका छौँ, तर त्यो राम्रोसँग चाहिँ नि सञ्चालनमा आइसकेको छैन। त्यो आइ नसक्नुको कारण के छ त भन्दाखेरि मैले देखेको, मेरो लेभलबाट देखेको हुन त त्यो विषयमा विज्ञ चाहिँ यहाँ हाम्रो चाहिँ नि अब त्यो भेन्चर वेस्ट कम्पनी त्यो गर्ने प्राविधिकहरू नै हुनुहुन्छ होला। मैले देखेको चाहिँ त्यो चाहिँ सञ्चालनमा नआउनुको कारण चाहिँ एउटा के पनि प्रमुख मैले देखेँ भने त्यहाँबाट उत्पादन भएको ग्यास त्यतिकै बाल्नुपर्ने फाल्नुपर्ने स्थिति छ भनेर उहाँले भन्नुभयो, होइन? इन्भाइरोमेन्टमा त्यतिकै त फाल्नुहुन्न होला, त्यो अर्को हार्मफुल हुन्छ, होइन, हेजर्डस हुन्छ, तर त्यसलाई त्यतिकै बालेर चाहिँ उडाउनु पर्ने स्थिति भन्ने आयो। किन त यो भन्दाखेरि चाहिँ अब ग्यासबाट चल्ने चाहिँ नि सवारी साधनहरू छैन नै, बिल बुक बनाउँदाखेरि नै पेट्रोल भनेर लेखिदिएको छ। त्यसले गर्दाखेरि त्यो बिल बुक सच्याउनका लागि धेरै गाह्रो छ। त्यसले गर्दा अब त्यो तीन पाङ्ग्रे अटोहरू यहाँले देख्नुभयो होला आउँदाखेरि, हाम्रो सहर चाहिँ अटोको सहर जस्तो पनि झन्डै झन्डै देखिन्छ है, त्यो पनि व्यवस्थापन गर्नुपर्ने छ। अब ती अटोहरूलाई चाहिँ नि तपाईँको पेट्रोलबाट सञ्चालन गर्नुपर्ने बाध्यता चाहिँ त्यो बिल बुकको कारणले गर्दा पनि भएको रहेछ।
र त्यसलाई पनि यहाँहरूले चाहिँ नि नोट गरेर लगेर सम्बन्धित मन्त्रालयमा भन्नुभयो भने र त्यो बिल बुकलाई चाहिँ सहज तरिकाले सच्याउन सक्यो भने यहाँका तपाईँको चाहिँ नि अधिकांश अटोले त्यहाँ उत्पादित ग्यास प्रयोग गरेर चाहिँ चल्न सक्थे। यो पनि मन्त्रीज्यूले सम्बन्धित ठाउँमा लगेर सम्बोधन गरिदिनु होला। र त्यो तपाईँको प्लान्ट बनियो, त्यो प्लान्ट चाहिँ 20 वर्ष पछाडि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने खालको चाहिँ नि एग्रिमेन्ट भएको छ रहेछ। म त भर्खर भर्खर आउँदैछु, तर त्यसमा पनि अब यही मौकालाई सदुपयोग गरेर मैले अलिकति भन्नु पऱ्यो। त्यसमा अलिकति त्यो कम्पनीले लाउन खोज्दै गरेको जुन एउटा चार्ज छ त्यो अलिक धेरै महँगो भएको छ। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ होल्डमा अलिकति राखेर विचार गर्दैछु, हेर्दैछु है। जनतालाई मारमा पार्नु हुँदैन भन्ने मान्यता मेरो। त्यसले गर्दाखेरि त्यसमा हामी डिस्कसन गर्छौँ र त्यसरी भइराखेको छ मन्त्रीज्यू। अब हाम्रो धरान भनेको चाहिँ नि अब सिवरेजको समस्या त छैन यहाँ, तर सधैँ नै यस्तो हुँदैन भन्ने छैन। त्यसले गर्दाखेरि भोलिको दिनमा अब हाम्रो चाहिँ नि टोइलेट ल्याट्रिनबाट निस्केको ब्ल्याक वाटर होइन लाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामीले ग्रान्ड डिजाइन गरेर लानुपर्ने बाध्यता पनि छ। र त्यसको लागि पनि अब यहाँहरूले हामी एउटा प्लानका साथ यहाँलाई भेट्न आउनेछौँ राजधानी, र यहाँहरूले चाहिँ नि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र यो हाइवेको कुरा छ, सधैँ सधैँ हामीलाई पत्रकारले सोध्ने हाइवे कहाँबाट जान्छ, जनताको भोट लिएर आइयो है, तपाईँको घर भत्काउँदिनँ भनेर नै आइयो, ढाँट्नु मिल्दैन होइन, तपाईँको घर भत्काउँदिनँ एज it is यो हुन्छ भनेर भोट मागेर आइयो, भोट पनि त्यही भएर दिनुभयो। अब त्यो हाइवेले घर भत्काउने कि नभत्काउने भनेर पत्रकारज्यूहरूले सोधे सोधे गर्नुहुन्छ, के बोल्ने? मेरो आइडिया चाहिँ अब हुन त पुरा होला नहोला, हुन त गर्दा नहुने त के नै छ र। तल लाङ्गाली चोकबाट चाहिँ फ्लाइओभर बनाएर चाहिँ माथि शिवधारा निकाल्न पाए रमित लाग्दो देखिन्थ्यो क्या, होइन है, रमित लाग्दो देखिन्थ्यो। त्यतातिर पो जाने हो कि सहर पनि बस्ने होइन। अब 205 फिटको हाइवे बनाउँदा सबै ढुट्टो हुन्छ, हामीलाई त खेदाउँछ, चान्सै छैन। अब के गर्ने गर्ने, नबनाऊ भने फेरि किन मेयर बनेको भनेर भनेको भने गर्नु है, बनाऊ भनौँ भने घर भत्काउनु पर्ने, फेरि घर भत्काउँ भन्यो भने हिजो भत्काउँदिनँ भनेर चाहिँ नि भनेको छौँ, कागज मात्रै गरेका छैनौँ। अनि अत्यन्त धर्म सङ्कट एक खालको चाहिँ नि उसमा हामी बाँचिरहेका छौँ। मन्त्रीज्यूलाई म यो पनि निवेदन गर्न चाहन्छु। र त्यो खालको परिकल्पना गरेर हामी गयौँ भने एउटा नयाँ खालको विकास पनि हुन्छ होइन। लाग्ला केही वर्ष अलि धेरै लाग्ला, तर नयाँ खालको हुन्छ। अब यहाँ धरानमा एउटा सानो झोलुङ्गे पुल थाहा भएन, त्यो झोलुङ्गे पुल हेर्नलाई कहाँ कहाँबाट मान्छे आउँछन् भने त्यो गऱ्यो भनेदेखि त तपाईँको सबैको आँखा धरानमै हुने भयो। त्यसले गर्दाखेरि पर्यटनमा पनि हामीलाई चाहिँ नि त्यसले टेवा पुग्छ जस्तो पनि मलाई लाग्छ। र यिनै कुराहरू छन् यहाँलाई मैले भने कुराहरू चाहिँ। र नम्बर 1 चाहिँ खानेपानीकै समस्या छ र त्यस्तै त्यस्तै अरू बाटाघाटाको बस पार्कको यहाँले पनि नोट गर्नुभएको छ। मैले यति भन्न चाहेँ। अब हाम्रो अभिभावक तपाईँ नै हुनुहुन्छ होइन, धराने जनताको अभिभावक म, मेरो अभिभावक मन्त्रीज्यूहरू। अब मैले हाम्रो अभिभावकबाट मन्त्रीज्यूबाट चाहिँ नि धराने जनताको यो छ है समस्या भनेर राखिदिएको कुरामा पक्कै पनि आशा र विश्वास जाग्ने किसिमको चाहिँ नि उहाँको तर्फबाट कुराहरू आउँछ होला भन्ने मलाई लागेको छ। र यहाँहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकामा वन्स अगेन welcome भन्दै दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय मेयरज्यू। मैले अब धेरै समय नखर्चिकन माननीय मन्त्रीज्यूलाई यो आजको भ्रमणको प्रसङ्ग पनि हामीले थाहा पाएअनुसार यो फोहोर मैला व्यवस्थापन केन्द्रकै अध्ययन रहेको छ मन्त्रीज्यूको भनेर हामीले धरान उपमहानगरपालिका पनि यो फोहोर मैला अध्ययन केन्द्रलाई पूर्ण रूपमा संस्था मार्फत चलाउनलाई दिनुपर्ने चरणमा पुगेको छ। त्यसैले यहाँले देख्नुभएका सुझावहरूसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै मन्त्रीज्यूको भनाइपछि यो कार्यक्रम यहीँ समाप्त हुने घोषणा गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। म मन्त्रीज्यूलाई आफ्नो भनाइ राखिदिन।
खास गरेर हामी हाम्रो प्रोजेक्ट शहरी विकास मन्त्रालय अन्तर्गतका प्रोजेक्टहरू कुनै कम्प्लिट हुन थोरै बाँकी छ, कुनै कम्प्लिटको प्रोसेसमा छ र कुनै प्रोजेक्टहरू सुरु गर्नुपर्ने छ, अथवा हामीले सोचेको भन्दा थप प्रकारले यदि लोकल लेभलबाट सोचिएको छ भने नयाँ प्रोजेक्टको पनि सुरुवात गर्ने भनेर यो डिस्कसनको लागि हामी हिजै झापा जिल्लाबाट आज यो ठाउँसम्म आइपुगेका छौँ। र यो ठाउँसम्म आइपुग्दा खास गरेर यो फोहोर व्यवस्थापन जुन नेपाली समाजको बिग सिटीको सबैभन्दा ठुलो च्यालेन्ज फोहोर व्यवस्थापन, अब यसबाट हामीले पाठ सिक्नुपर्छ भनेर यो कसरी उत्पादन भइरहेको छ, कसरी लिइराख्नु भएको छ र अब नेपालभरि यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर एउटा नलेज गेनको लागि हामी यो ठाउँमा आइपुगेको। र साथसाथै यो स्वतन्त्र व्यक्ति चुनाव जितेको भनेपछि बडो अलि फरक फरक अझ हाम्रो हर्क हाम्रो त्यो मेयर साहबको जुन शैली, जुन प्रस्तुति छ, म हेर्छु मान्छे कोही पनि नभएको तर भाषण गरिराख्ने होइन, अनि सही भोट पनि ल्याउँदैन भन्दा चुनाव जितिहाल्ने भनेपछि यो यस्ता व्यक्तिहरू विश्व समाजमा मलाई लाग्छ खोज्ने हो भने भेटिन्न होला जस्तो लाग्छ। तर धरानमा आज त्यस्तो व्यक्ति हामी धरानका जनताहरूले पाएका छौँ, हामी नेपाली समाजले पाएका छौँ। भन्नाले उहाँबाट हामीले सिक्नुपर्ने चिज धेरै छ। उहाँको जसरी विजय प्राप्त गर्नुभएको छ, यो नगरको मेयर हुनुभएको छ, उहाँको सबैभन्दा ठुलो इनोसेन्ट र कमिटमेन्ट, म दुई त उहाँको धेरै स्पिचहरू हेर्दा म त्यस्तो पाउँछु र उहाँबाट यो नेपाली समाज मात्र होइन अरू समाजले पनि सिक्नुपर्ने जरुरी छ। र म मेयर साहबसँग अनुरोध गर्न चाहन्छु, यहाँले जुन जुन प्रोजेक्टहरू अगाडि बढाउने प्रयास गरिराख्नु भएको छ त्यो सबै प्रोजेक्टमा मेरो आफ्नो पुरा सहयोग रहन्छ। यो आधा उधी होइन, तपाईँले प्रोजेक्टको कल्पना गर्नुहोस् होइन,
धरानकोहरूले ताली बजाउन त हौ, खै धरानकोहरूले ताली बजाउन, त्यत्रो राम्रो कुरा भनेको छ हजुर।
तपाईँले प्रोजेक्टको बारेमा सोच्नुहोस्, सुरुमै सोच्ने नै हो हामीले। जुन हामीले सोचिराख्दाखेरि समाजले सुरुमा पत्याउँदैन, हाँसो गर्छ, खिल्ली उडाउँछ, अरू अरू चिज गर्छ, तर सोचिएको चिज पुरा हुनसक्छ भन्ने मलाई आफूलाई पनि लाग्छ। त्यसको लागि एउटा कमिटमेन्ट, स्ट्रङ कमिटमेन्ट चाहिन्छ। र यहाँ बाटोको कुरा छ, अब बाटोको विषयमा म धेरै बोल्दैन, तर बस पार्क निर्माण गर्ने विषयमा यदि शहरी विकास मन्त्रालयले यसको सुरुवात गरेको छ भने त्यसलाई पुरा गर्नको लागि हामी तयार छौँ। र दोस्रो कुरो खानेपानीको विषयमा म मेयर साहबलाई हाम्रो मन्त्रालयमा निम्तो दिन चाहन्छु, तपाईँ आउनुहोस्।
आहा, कहिले आउँछ मन्त्रीज्यू?
खानेपानी तपाईँ हजुरको टाइम सबैभन्दा सुटेबल टाइम के हुनसक्छ त्यो टाइममा आउनुहोस्।
ल 10 दिनभित्रमा।
यो बजार व्यवस्थापनको विषयमा, त्यसपछि बस पार्क निर्माण गर्ने विषयमा, अनि के छ खानेपानीको विषयमा, यसमा हाम्रो पुरै 100% सहयोग रहन्छ र सुरुवात पनि हामी पैसा तानतुन खोजखाज गरेर सुरुवात यही वर्षदेखि गर्छौँ। र तेस्रो कुरो हाइवेको कुरो छ। अब यो विषयमा पनि कसरी गर्न सकिन्छ, यो मन्त्रालयको लेभलबाट कसरी गर्न सकिन्छ, त्यो मेरो आफ्नो ध्यान पुग्छ। म यति नै भन्न चाहन्छु र हामीलाई हाम्रो टिमलाई स्वागत गर्नुभएको छ। फेरि पनि मन्त्रालयको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मेरो भनाइ सक्छु। धन्यवाद।
हाम्रो।
अलिकति त्यो लिगेसी रहन्छ यहाँ सहयोग गर्नु जरुरी पनि छ अलिकति त्यो कारण।
एकदम त्यो तर मेयर साहब पनि आउनुभयो, मेयर साहबको पनि।
म अब हजुरले मलाई निम्तो पनि दिइहाल्नुभयो। म 10 देखि 15 दिनभित्रमा समय मिलाएर
हुन्छ हुन्छ।
पानीको त्यसले गर्दाखेरि यहाँ मार्न आँट्यो जनताले हामीलाई। ल हुन्छ।